हेलो हेलो नमस्ते सबैजनालाई। आज म गाउँ देखाउँदैछु दामाङको। आज गहुँ काट्न आएको छु बारी। को थियो दिदीको? अँध्यारो देखिने हो चाहिँ यतातिर त,
के अरे
यतातिर अँध्यारो देखिने हो चाहिँ क्या,
यता घाम गएको छ नि, घाम छ नि, त्यही भएर
त्यही भएर लागि यतातिर राम्रो देखिन्छ होला, यतातिर अँध्यारो देखाएको छ।
घामको ओझेल
छिटछिट काट्नुहोस् है दिदी, छिटछिट भ्याएर
काटिरहेको छु बहिनी, काटिरहेको छु। दुईपट्टि देउरानीहरू छन्, म त ढुक्क छु। आता
आज त भ्याइन्छ भने खुसी हुनुहुन्छ।
भइन्छ भनेर म त धेरै धेरै खुसी भइरहेको छु। बिहान त आत्तिएको थिएँ,
म नमस्ते, म समीरको बुढी। गहुँ काट्ला छु, धौ भएको छ,
नगार्न लाग्छ,
सकिन सकिन लाग्छ
सकिन लाग्छ, सकिन लाग्छ।
सकिन लाग्छ। अब चौथो खाने
धेरै बेर छैन, नास्ता खाने। अब नास्ताको तयारी हुँदैछ है।
अब नास्ता खाने बेला हुन लागिरहेको छ।
गाई।
चाउचाउ र अन्डा
चौधर अन्डा खाने हो, घाममा काम गर्ने, चौधर अन्डा खाने काम न
गहुँ काट्ने,
केही टेन्सन छैन।
केही टेन्सन छैन।
देउरानीहरू छन् घर पक्ष दुईपट्टि त ढुक्क परेको छु, धेरै लाग्छ, खुसी छु। धेरै धेरै शुभकामना
दसैँको शुभकामना।
नयाँ वर्षको। के नयाँ वर्ष,
नयाँ वर्ष आउनु लाग्छ नि त।
नयाँ वर्षको उपलक्ष्यमा शुभकामना दिँदैछु देउरानीहरूलाई। देउरानी बहिनीहरूलाई शुभकामना दिइरहेको छु। नयाँ वर्ष आउँदैछ,
सक्यौँ हामीले सबै गहुँ काटेर खतराकै, केही छैन अब, रखा रखा भयो।
मान्ने गरी केही छैन। अब घर जाने, नास्ता खाने तयारी हुन्छ।
अब घर जाने,
अब सक्यो आजको लागि, अहिलेको लागि, अहिलेको सालको लागि हामीले गहुँ काटिसक्यौँ। आउने समयमा बाँचेछौँ भने फेरि काट्छौँ, फेरि छर्छौँ आउने समयमा।
फेरि छर्छौँ।
काट्छौँ फेरि छर्छौँ।
गोपीहरू कागतीको बोट छ यति। कस्तो छाया पर्ने रहेछ यति।
कस्तो घाम पर्ने रहेछ यहाँ त। यहाँबाट गाउँ देखिन्छ कि भनेर आएको त।
अब सत्य अवस्थामा है।
सकिएको अवस्था। अलिअलि आउँछु। राम्रो फुलहरू छन्, फुलिराखेको छ, हेर्नुहोस्। केरा पनि छ। कति राम्रो फुल फुलेको छ।